दर्शकमै स्वागत छ। यतिखेर हामीसँग संवाद गर्नको लागि मेडिकल डाक्टर तथा राजनीतिक विश्लेषक डाक्टर राम पर्साद उप्रेती हुनुहुन्छ। रामप्रसाद सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुन्छ?
ठिक छ, राम्रो छ।
हामीले योभन्दा अगाडि पनि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहीका बारेमा निरन्तर संवाद गर्दै आएका छौँ होइन।
हजुर।
हिजो मात्रै उहाँलाई फेरि जनकपुरबाट, जनकपुर प्रदेश अस्पतालबाट यति बेला राजधानी काठमाडौँ ल्याइएको छ।
हजुर।
अस्वस्थ भएको भन्दै हेलिकप्टरमा ल्याइएको छ उहाँलाई।
हजुर।
यति बेला ललितपुरको मेडिसिटी हस्पिटलमा चाहिँ उनको उपचार हुँदैछ भन्ने कुरा छ। अब कतिपय मानिसहरू त्यही कान्तिपुर मिडियाले कुनै बेला चाहिँ हिरासत छल्ने बहानामा चाहिँ बिरामी भएको बहानामा हिरासत छल्ने प्रपञ्च भन्दै न्युजहरू पनि लेखेको थियो। आफ्नो मालिकको बारेमा त्यो त लेखेन नै, तैपनि एउटा मानवीय संवेदनाको कुरा पनि होला। उहाँलाई रातारात यसरी काठमाडौँ ल्याइनु, मेडिसिटीमा अस्पताल गरिनुमा के छ भित्री कारण, के देख्नुहुन्छ? उहाँको साँच्चै स्वास्थ्यमा समस्या आएको हो कि अथवा यो भित्र केही खेलहरू छ, के लाग्छ सर तपाईँलाई?
सर्वप्रथम त उहाँ बिरामी नै हुनुभएको भए होइन, अब उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु।
हजुर, हो। हो, पहिलो कुरा।
पहिलो कुरा म मेडिकल डक्टर हो।
हो,
हाम्रा बिरामीहरू निको हुन् भन्ने हाम्रो सधैँ त्यो प्रयास पनि रहन्छ, शुभकामना चाहना रहन्छ होइन।
चाहना रहन्छ। हो हो,
त्यो हामी चाहिँ त्यो कामना गर्न चाहन्छौँ।
पेसाले नै त्यो काम हराएको छ।
पेसाले नै हराएको छ।
हो
पेसाले नै नहराएको भए पनि एउटा मानवीय संवेदना हुन्छ क्या।
हो हो,
जुनसुकै मानवले पनि अर्को मानव बिरामी छ भने उसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ, स्वास्थ्य लाभको कामना गर्नुपर्छ र शुभ चिताउनुपर्छ।
हो,
अझ म त के भन्छु भने मेरो कोही शत्रु नै छ, ऊ मलाई गोली हान्नलाई नै आउँदैछ, तर ऊ बाटैमा बिरामी भएर ढल्यो भने म गएर उपचार गरिदिन्छु, निको पारिदिन्छु र छाती थापिदिन्छु।
हो हो हो, यो चाहिँ खास मानवताको कुरा हो है।
मानवताको कुरा र म भित्रको संवेदना चाहिँ त्यस्तो छ।
हो,
तर यहाँ चाहिँ कस्तो छ भने एउटा प्रवृत्ति पनि डेभलप भयो कि भन्ने खालको कुराहरू आइरहेछ क्या यहाँ।
हजुर, हो हो हो।
अब जनकपुरको हिरासतमा बस्दाखेरि अलि उडुसले पनि टोक्ने भयो, मच्छरले पनि टोक्ने भयो, अहिलेको गर्मी, फेरि उहाँ त धेरै नै हाई प्रोफाइल मान्छे
ए अँ, फेरि हाई प्रोफाइल मान्छे उहाँ त है, कान्तिपुरलाई अर्को सत्ता भन्ने भनिन्छ होइन।
होइन। कान्तिपुर नै रियल सत्ता, अर्को सत्ता होइन।
अँ हो, ए देश चलाउने नै कान्तिपुर जस्तो देखियो।
कान्तिपुर चाहिँ सत्ता, कान्तिपुर भयो, यताको अर्को सत्ता चाहिँ बरु अर्को सत्ता भयो, नेक्स्ट सत्ता चाहिँ यो त्यो जस्तो चाहिँ अब
हो, नेक्स्ट सत्ता चाहिँ यो भयो, ए प्रमुख सत्ता चाहिँ कान्तिपुर जस्तो भयो। पहिला सिरिया प्रमुख सत्ता भनौँ, व्यक्ति नै तोकौँ मिडियामा।
त्यही बुझियो।
अँ
त्यसकारण त्यहाँ बस्न गाह्रो भएर अलिकति अब त्यहीँको सुविधा सम्पन्न हस्पिटलमा पनि लगिएको थियो।
हो
त्यहाँ जहाँ चाहिँ अब सुविधा सम्पन्न भनेपछि अब एयर कन्डिसन रुमहरू सबै कुराहरू लगायतको सबै कुराको थियो। त्यहाँबाट पनि नभएर उहाँलाई चाहिँ हेलिकप्टरबाट मेडिसिटीमा ल्याइएको छ।
हो हो
अब उहाँ बिरामी हुनुभएको भए शीघ्र स्वास्थ्य लाभको कामना होइन। अब म त के कम छु र भनेर अब हेलिकप्टर चढेर आउन सक्नु भएकोमा उहाँलाई बधाई पनि छ।
हो,
र तर हामीले अलिकति अब भन्न मिल्थ्यो मिल्दैन थियो, म चाहिँ भनिदिन्छु शङ्का गर्ने आधारहरू चाहिँ अब अलिअलि शङ्का गर्न त पाइयो नि त।
तर शङ्का गर्ने आधारहरू छन् होइन। पाइयो पाइयो।
किनभने हिजो उहाँ चाहिँ त्यही कान्तिपुर लगायतका अरू मिडिया केही केही बिग हाउस भनौँ, बाह्र भाइ भनौँ,
कथित मेन स्ट्रिम भनिएका मिडियाहरू।
मेन स्ट्रिम भनिएका मिडियाहरूले कहिल्यै पनि राष्ट्रियताका पक्षमा लेखेको देखिएन। राष्ट्रमा राम्रो कसैले गर्दैछ भने त्यसलाई प्रोत्साहन हुने किसिमबाट लेखेको बोलेको टिभीमा देखाइएको कहिल्यै पनि थाहा भएन। बरु मान मर्दन चाहिँ कसरी गर्ने, त्यसलाई फिनिस चाहिँ कसरी गरिदिने, सिद्ध्याउने चाहिँ कसरी भनेको देखिएको हुँदा
हो, सिद्ध्याउने कसरी भन्नाले आफ्नो अनुसार भएन भने सिद्ध्याउने कसरी हो, आफूले चाहे अनुसार, सेटिङ अनुसार।
आफ्नो अनुसार आफ्नो सिग्नल चाहेअनुसार भएन भन्ने। किनभने उहाँहरूले एक किसिमको सत्ता, मेन सत्ता नै जस्तै म हिजो मात्रै यस मुलुकका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूसँगै थिएँ र सँगै इन्टरभ्यू दिएको हो।
हो हो,
उहाँले के भन्नुभयो भने कैलास सिरोहिया त केपी ओली कहाँ पुग्नुहुन्थ्यो अरे, फलानालाई प्रधान न्यायाधीश बनाउनु, त्यसलाई यो न्यायाधीश बनाउनु भन्दै पुग्नुहुन्थ्यो अरे।
ए आफै पुरै निर्देशनसहित जाने।
तपाईँ यो उसलाई बनाउनु, यसलाई बनाउनु भनेर यो कुरो पूर्व प्रधान न्यायाधीशज्यूले बोल्नु भएको
ए हो हो। अनि यो असत्य भइकन त किन बोल्नुहुन्थ्यो र उहाँले?
हो। यहाँ कुरा छन् क्या।
हो।
त्यस्तै गरेर चोलेन्द्र शमशेरज्यूले पनि के भन्नुभयो भने
सिधा सिधा कैलास सिरोहियाको न्यायालयमा हस्तक्षेप रहेछ होइन, यो देखियो, प्रश्न देखियो।
न्यायालयको त प्रश्न छँदैछ, अरू सबै सेक्टर उहाँले टच नगरेको चाहिँ कुन चाहिँ सेक्टर छ?
हो
हाइड्रो पावर भन्नुहुन्छ कि हस्पिटलमा लगानी गरेका आदि उदि कुरा भन्नुहुन्छ कि जग्गाको भन्नुहुन्छ कि अब भनौँ न यी सबै जति पनि छन् नि, त्यो कान्तिपुरको बिल्डिङ नै कुमारी मन्दिरको जग्गा अतिक्रमण गरेर बिल्डिङ ठडाइएको छ भन्ने कुरा आइराखेको छ।
हो। ए मन्दिरको जग्गा हेर्नुहोस् त। हो,
त्यसकारण अब यो अलि सिरियस कुरा भयो,
मान्छे त्यो कान्तिपुरको बिल्डिङ नै भत्किने अवस्था आउन सक्छ होइन? अब भन्नाले भित्री अनुसन्धान हुँदै गर्दा
त्यो होइन, भित्री अनुसन्धान भइरहेछ। अहिले मैले धेरै कुराहरू डिस्क्लोज पनि नगरौँ, तर मैले यति चाहिँ भन्न मिल्छ, सूक्ष्म रूपबाट उहाँ बिरामी भएको हो कि होइन भन्ने कुरा
हो हो। त्यो पनि अनुसन्धान हुँदैछ डाक्टर साहब, तपाईँले योभन्दा अगाडि हाम्रो अन्तर्वार्ता भन्दै हुनुहुन्थ्यो।
हो, एकदम हो। हामीहरूले सूक्ष्म रूपबाट हस्पिटलमा के थियो, कसले हेरेको थियो, रियल बिरामी थियो कि थिएन, होइन, ब्लड प्रेसर बढेको थियो कि थिएन, घटेको थियो कि थिएन, सुगर थियो कि थिएन, रिपोर्टले के भन्यो र हो कि होइन, औषधि के चल्यो, त्यसै गरेर मेडिसिटीमा के उपचार हुँदैछ भन्ने कुरो पनि यत्रो नेसनल कुरा भइसकेको हुनाले हामीहरूले त्यो थाहा पाउन सक्छौँ।
हो हो हो। प्रेसर बढ्या हो कि होइन? मैले सूक्ष्म तरिकाले तपाईँहरूले उनलाई प्रेसक्रिप्ट गरेको औषधि लगायत कागजपत्रहरू हेर्दै हुनुहुन्छ तपाईँहरू।
त्यो बुझ्ने काम सबै कुरा को चाहिँ डक्टरले हेरेको, के प्रिस्क्रिप्सन फाइन्डिङ्स के थियो
मानौ उनलाई चाहिँ नक्कली बिरामी खडा गरेर त्यो ढङ्गले बाहिर प्रस्तुत गरिएको भने सम्बन्धित डक्टरहरूलाई अथवा उनलाई नै के हुनसक्छ डाक्टर साहब, के हुनसक्छ?
हो। त्यसरी बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर लेखेको कोही डक्टरले भए, बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर हिरासत छल्नको लागि हस्पिटलमा एडमिट गरिएको भए र बिरामी नभएको भए त्यो डक्टरलाई, त्यो नर्सलाई नर्सिङ काउन्सिलमा कम्प्लेन गरेर उसको लाइसेन्स खोसिन्छ।
हो। ए खारेज हुन्छ लाइसेन्स।
पुरै डक्टर
ए पुरै कहीँ पनि काम गर्न नपाउने गरी प्रतिबन्ध छ।
लाइसेन्स नै क्यान्सल।
ए लाइसेन्स नै।
त्यसै गरेर मेडिकल डक्टरले बिरामी नभएको मान्छेलाई किर्ते बिरामी पारेर बिरामी हो भनेर, त्यही कान्तिपुर थियो हिजो र तिनै मेन स्ट्रिम मिडियाहरू थिए।
हो। हो।
कोही अनसन बस्थ्यो, ड्रिप चलाइराखेको छ, उसलाई भित्र केही पनि भएको छैन, तर बाहिर के लेखिदिनुहुन्थ्यो भने मर्न लाग्यो, आज मर्न लाग्यो, भोलि मर्न लाग्यो, सिरियस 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 भनेर सबै जनताहरूलाई आतङ्कित पार्थे बाहिर।
हो। हो हो, एकदम सिरियस भन्ने तरिका।
तर म भित्र हस्पिटलभित्रको रिपोर्टबाट मलाई केही पनि भएको छैन, मजाले ड्रिप लिइराख्नु भएको छ।
हो।
त्यसपछि ड्रिपमा भिटामिन्सहरू, माइक्रोन्युट्रिएन्ट्सहरू जे जे हाल्न मिल्ने हो सबै हालेको छ।
हो
अनि पछि 10-15 दिन अनसन बसेपछि भोलिपल्ट उठेर यसो अपरेसन गर्न पनि हिँड्ने, झरझराउँदो मुख पारेर बाटा हिँड्ने, त्यस्तो पनि हुन्छ अनसन।
हो
र त्यो अनसनलाई प्रमोट गर्ने जुन मेन स्ट्रिम मिडिया थियो, त्यसकारण उहाँको बारेमा पनि खोजी नीतिमा मलाई इन्ट्रेस्ट लाग्यो हो।
हो। भने तपाईँको सङ्केत सिधा नाम भनिदिउँ म, गोविन्द केसीप्रति हो तपाईँको डाक्टर।
अनसन बस्ने अनसनकारी भनेर नेपालमा को चिनिन्छ र? मैले त ओपन सेक्रेटै कुरा हो।
ओपन सेक्रेट कुरा हो त्यो, सेक्रेट कुरा हो त्यो।
कतिचोटि अनसन बस्नुभयो, कतिचोटि टिचिङ हस्पिटलका बेड अकुपाई गर्नुभयो, आइसियु कतिचोटि उहाँले अकुपाई गर्नुभयो, राष्ट्रलाई कति घाटा पार्नुभयो, टिचिङ हस्पिटललाई कति घाटा पार्नुभयो, त्यहाँ उपचार नगर्ने अनि बिरामी जति चाहिँ त्यहाँ उपचार भएन भनेर नर्सिङ होममा लाने, ब्रह्म लुट। अर्को कुरो, नेपालको स्वास्थ्य प्रणाली, शिक्षा प्रणाली ध्वस्त पार्ने, नेपालका नर्सिङ डेन्टल मेडिकल कलेजहरूलाई ध्वस्त पार्ने सबै जुन गेम चलिरहेको थियो, पार्ट चाहिँ उहाँ त्यही ग्याङको पार्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हो। भनेपछि अहिले कैलास सिरोहियाबारे पनि जुन डाक्टरहरूले अब एक ढङ्गले भन्दाखेरि उपचार गरिराख्नु भएको छ, कैलास सिरोहियाको उपचारमा संलग्न हुनुहुन्छ, उनीहरूले पनि कैलास सिरोहियालाई चाहिँ नक्कली बिरामी बनाएर यदि उपचार गरिएको पाइयो भने कि त्यो मेडिकल डक्टरहरूको पनि लाइसेन्स खारेज हुने अवस्था आउँछ डाक्टर साहब?
हजुर, खारेज हुनुपर्छ, लाइसेन्स क्यान्सल गर्नुपर्छ। किनभने एउटा मेडिकल इथिक्स हुन्छ, अझ हिपोक्रेटिक ओथ भन्छन्।
हो हो।
एउटा मेडिकल इथिक्समा बिरामी नभएको मान्छेलाई बिरामी हो भनेर मैले लेख्नै मिल्दैन, म त एउटा अपराधी भएँ, प्रेसक्राइब गर्नै मिल्दैन, कुनै पनि औषधि लेख्न पनि मिल्दैन निरोगी मान्छेलाई, होइन?
हो हो, प्रेसक्राइब गर्नै मिल्दैन। हो हो हो
हस्पिटलमा एडमिट गर्नु भनेर हिरासत छलेको हो भने त्यो अपराध हो, क्राइम ठहरिन्छ त्यो, होइन?
हो हो।
किनभने उहाँ पो हेलिकप्टरमा सरर आउन सक्नुहुन्छ त।
होइन, हिजोको कुरा गर्दा पनि हेलिकप्टरमा आफै ढोका बन्द गरेको छ, फेरि तल व्हिलचेयरमा हिँडाएको छ, कहिले नर्मल्ली हिँडे जस्तो देखिन्छ, कहिले शिक्षित भएको जस्तो देखिन्छ।
होइन त, होइन होइन होइन, त्यो बिरामी प्रेसर मात्रै बढेको छ, औषधि खाएर कन्ट्रोल त्यति गर्न सकिन्छ, त्यसको मतलब बिरामी नै छैन चाहिँ नभनौँ।
यो के हो? हो हो, अहिले नै निष्कर्षमा नपुगौँ।
मलाई चाहिँ होइन, त्यसरी नगरौँ। मलाई चाहिँ के लाग्न थालिएका छ अहिले चाहिँ भने उहाँ चाहिँ सिरियसली बिरामी नै हुनुभयो कि अब उठ्नै नसक्ने पो हो कि भन्ने चाहिँ लागेको छ।
ए, त्यही तनावले पनि बिरामी भएको हो कि?
हो नि, त्यत्रो साम्राज्य जसले प्रधान न्यायाधीश न्यायाधीशहरू नियुक्ति गर्न सक्छ, जसले सुरक्षा निकायका प्रमुखहरू बनाउन सक्छ, जसले देशका उद्योग धन्दाहरू ध्वस्त पार्न पनि सक्छ, जसको पकडमा जे पनि छ, जसले जसलाई पनि किन्छ, काङ्ग्रेस पार्टी नै यसो हेर्दाखेरि त्यो दिन राउन्ड टेबल थियो, अब त्यो सार्वजनिक भयो, उहाँ कैलास सिरोहियाजीले निर्देशन दिने, त्यो घडी काण्ड परेको छ नि, एउटा ट्राउजरमा घडी भेटिएको, उहाँहरू चाहिँ छेउमा बसेर उहाँको अर्की
खडा गरेको मान्छे। हो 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 हो, राम्ररी कतिवटा।
उपदेश सुनेर हस् हजुर भनेर घुँडा टेकेर भनेपछि त नेपाली काङ्ग्रेस पनि पत्रु पत्रु भयो।
ए
मैले रेस्पेक्ट गर्ने काङ्ग्रेस भनेको चाहिँ गिरिजा प्रसाद कोइरालाको होइन, मैले रेस्पेक्ट गर्ने भनेको चाहिँ बीपी किसुनजी र गणेशमान सिंहज्यू, उहाँ लगायत अरू पनि थुप्रै एकदम
यति तिनवटा मात्रै हो, तर मेन चाहिँ उहाँहरू मात्रै हो, होइन?
चन्द्र भण्डारीहरू पनि त जेनेरेसन छ त बाँकी, उहाँहरूलाई चाहिँ हामीले मान्ने हो।
हो हो हो।
अहिलेको काङ्ग्रेस त कतिसम्म घटिया भएर कतिसम्म चाहिँ अब आर्जु काङ्ग्रेस भनिन्थ्यो, आर्जु काङ्ग्रेसबाट सरेर कैलाश काङ्ग्रेसियामा पुगेको छ।
मान्छे नेपाली काङ्ग्रेस कैलास सिरोहिया, कैलास सिरोहिया नेपाली काङ्ग्रेस जस्तो भइसक्यो, 22 वर्ष जस्तो भयो।
हो, त्यो देखियो नि। किनभने महामन्त्री भन्ने दुईटाहरू निकै चुरीफुरी गर्दै कराउनु पनि हुन्थ्यो र त्यतिका दिनसम्म रवि लामिछानेको उसमा चाहिँ छानबिन गर भनेर उहाँहरू बोल्नु भएको हो कि होइन?
हो हो,
हिउँदे अधिवेशन सम्म भयो।
देशदेखि बर्खे अधिवेशनमा हिजोसम्म अवरोध भयो, हिजो चाहिँ सहमति भयो, एउटा समिति बन्यो।
होइन, सुन्नु, रवि लामिछानेको नाम उल्लेखित हुनुपर्छ भन्ने उहाँहरूको अडान भएको थियो कि थिएन?
हो हो, पहिला थियो।
भनेपछि त्यो अडान त्याग्नु थियो भने तपाईँहरूले चुरीफुरी गरेको किन भन्दा तपाईँहरूको चुरीफुरी भनेको त कैलास सिरोहियासँग जोडिएको रहेछ।
ए त्यो ठ्याक्कै भयो, प्रश्न भयो, प्रश्न भयो।
जब प्रश्न भयो, जब कैलास सिरोहिया नै झ्याप्पै पारे, किन नागरिकताको काण्डबाट त उहाँको उम्किने ठाउँ छैन, सोर्स फोर्स लगाएर यताउति खुवाएर बाहिर बस्नु होला बेग्लै कुरो हो, कलङ्कको कालो टिका निधारमा लागेको।
गल्न थाले यिनीहरू, होइन? हो हो
जब उहाँको ढाडै एक किसिमले भाँचियो नि, त्यसपछि काङ्ग्रेसले कुरो बुझ्यो, किनभने काङ्ग्रेसका अरू 8 जनाहरूको त्यही अभिगत हुँदैछ।
हो
त्यो कुरो बुझेका हुनाले बरु आफू बचौँ, अब जेसुकै होस् छोडिदिउँ भनेर सूर्य थापा को अध्यक्षतामा छानबिन समिति बन्यो।
ए छानबिन समितिको प्रमुख भएर सूर्य थापा।
कसको अध्यक्षतामा? सूर्य थापाकोमा हो।
हो
अब रवि लामिछानेको नाम छ कि छैन?
छैन।
छैन।
हो
अनि देशका 60-70% सहकारी कसका छन्? एमालेका।
अनि
अनि सूर्य थापा भनेको एमालेको हस्ती, प्रधानमन्त्रीको राइट ह्यान्ड भनेपछि अब कुरो तपाईँले बुझ्नु, यतिमा बुझ्यो, मैले केही बोल्नै परेन।
हो हो यतिमा बुझियो होइन। काङ्ग्रेस फतक्कै गल्यो होइन त यो विषयमा चाहिँ।
काङ्ग्रेस पहिल्यै फतक्कै गलिसकेर सकिसकेको थियो, मलजल गरेर उहाँले हुर्काउनु भएको रहेछ, जोगाउनु भएको रहेछ, यसो चुनाव खर्च दिने, यो बोल भन्ने, अनि बाद अनि त्यसपछि मेन स्ट्रिम मिडियाहरूले हाइलाइट गरिदिने, हिरो बनाइदिने, त्यसमा उहाँहरू त्यो चास्नीमा डुब्नु भएको रहेछ।
हो, अनि मेन पिलरै ढलिसकेपछि उनीहरू पनि थाके होइन, सहमतिमा आउन बाध्य भयो। हो,
अब कैलास सिरोहिया आफ्नो त्यत्रो अन्नदाता
हेर्नु त, मिडिया मालिक अथवा संसार उद्यमीलाई अब पक्राउ गर्दाखेरि प्रेस स्वतन्त्र हनन भयो भनेर एकल सांसदहरू काङ्ग्रेस सांसद तपाईँले भने जस्तै घडी चोरीमा आरोपमा संलग्न भएका मान्छेहरू लगायतका केही सांसदहरू गए होइन नेपाली काङ्ग्रेसमा।
हजुर गए
अर्को कुरा, पत्रकारै तपाईँ हो भने पनि, म नै पत्रकार भने दुई दुईवटा नागरिकता, ती तिनवटा नागरिकता बोक्ने ममाथि छानबिन हुनु पर्दैन, ममाथि कारवाही हुनु पर्दैन।
हो
पत्रकारले चाहिँ जे गर्नु पनि छुट्छ र? छुट छैन नि त।
पत्र हो
पत्रकार भयो भन्दैमा कानुन विरुद्ध जान त मिल्दैन नि।
र अहिले सञ्चार जगतलाई छोइएकै छैन।
हो,
सिर्फ कान्तिपुरको मालिक, पत्रिकाको मालिकलाई एकजना डाक्टर महतोले कम्प्लेन गर्नुभयो।
मालिक कीर्ति नागरिकताको आरोपमा रञ्जित महतो हो,
हजुर, उहाँले कम्प्लेन गर्नुभयो, उसको नागरिकता डाउटफुल छ, उसको नागरिकता वंशजको हुनै सक्दैन भनेर आएपछि सिडिओ कार्यालयले खोजेर, अदालतले खोजेर त्यो अदालती प्रक्रिया भएको छ एउटा व्यक्तिमाथि।
हो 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 हो।
यहाँ कहाँ सञ्चार जगतलाई एटेक भयो?
कहाँ समाचार छापेको आधारमा पक्राउ गर्यो भनेर हल्ला फिजाए होइन?
हो, हल्ला फिजाए। तर अहिलेको मैले भनिसकेँ, I am proud of very very much proud of modern age and modern social media.
हो,
हाम्रो सोसियल मिडिया यति स्ट्रङ भयो,
म जोडी त फतक्कै गले, तपाईँले थाहा पाउनुभयो नि।
मलाई थाहा छ उहाँहरूले म त्यतिखेर
तपाईँको अलिकति पारिवारिक प्रसङ्ग पनि थोरै जोडौँ भनेपछि म जोडीको कार्यक्रममा परिवारले नै घृणा गर्ने स्थिति आयो महाजोडीलाई।
हो। मेरो करिब करिब 20वटा कि 25वटा टिकट त मेरै फ्यामिलीले, मेरा भान्जाहरू बहिनीहरू कति छन् 25वटा टिकट अब त हेर्दैन भनेर क्यान्सलै गरिदिए, यो टिकट हेर्दैन।
ए अस्ट्रेलियामा हुँदै थियो कार्यक्रममा, गएनन् त्यो अभिव्यक्तिले। ल हेर्नुहोस् त, एउटा अपराधीलाई राष्ट्रिय कलाकार जस्तो मान्छेले कहाँ संरक्षण गरेको जस्तो गरेर अभिव्यक्ति दिन मिल्छ र होइन?
र अब अर्को
हुन त उहाँहरूले फेरि क्षमा माग्नुभयो, धेरै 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 नगरौँ होला।
होइन, उहाँले क्षमा माग्नुभयो, हामी त्यसो पनि नगरौँ। क्षमा मागिसकेपछि हामीले रेस्पेक्ट गरेकै कलाकार हो।
हो।
तर एउटा सोसियल मिडियाको फेरि अर्को उनी।